हेलो, नमस्ते, म उमेश रौनियार। आज हामी कुरा गर्दैछौँ HAI, हस्पिटल एक्वायर्ड इन्फेक्सनको बारेमा। नर्मली के हुन्छ भने हामी हस्पिटल जाँदाखेरि अननोइङली हामीलाई थाहा हुँदैन र हामी पनि त्यहाँ हस्पिटलबाट इन्फेक्सन क्यारी गरेर घर फर्किरहेको हुन्छ। सो भिजिटिङ हस्पिटल भनेको तपाईँको लागि ठुलो risk, not only for you. तपाईँ आफ्नो लागि त इन्फेक्सनको एउटा बाटो खोल्दै हुनुहुन्छ भने प्यारलली तपाईँले पेसेन्टलाई पनि त्यो बाटो खोल्दै हुनुहुन्छ, किनभने तपाईँ जब नर्मल बाहिरको एटमोस्फियरबाट तपाईँ पेसेन्टलाई भेट्न जाँदै हुनुहुन्छ, सो you're तपाईँ केही क्यारी त गर्नुभयो ब्याक्टेरियाहरू नर्मल्ली, अनि त्यसले गर्दाखेरि त्यसले पेसेन्टलाई त्यसले राम्रो नगर्न सक्छ। त्योभन्दा पनि अगाडि हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि हामीलाई पर्यो भने मात्रै हस्पिटल जाने होइन, त्यस्तै आवश्यकता छ भने गयो भने पनि वार्डमा भित्र हामी पेसेन्टको कोठामै गएर हामीले हालचाल लिनुपर्ने त्यति आवश्यकता देखिँदैन। टेलिफोनले पनि आजकल कुरा भइहाल्छ होइन। र चाहिने भित्र कोठामा गए पनि तपाईँको चाहिने पेसेन्टको खाटमा गएर बस्दिने, पेसेन्टसँग टाँसिएर कुरा गर्ने त्यो गल्ती नगर्नु होला होइन। र हस्पिटल जाँदाखेरि एउटा कुरो अर्को के गर्नु, जहिले पनि मास्क लगाएर जानुहोस् र चाहिने हातलाई प्रपरली सेनिटाइज गरिराख्नुहोस्। र अर्को हाम्रो हस्पिटलमा अर्को समस्या के हुन्छ भन्दाखेरि इन्फेक्सन हुने चान्सेस भन्दाखेरि हामी यताउता टच गरिरहेको हुन्छ होइन। कहिले बिरामी सुतेको खाट टच गरिदिन्छौँ, कहिले टेबल, कहिले के औषधि, कहिले फलफुल, हामी टच गरिरहेको हुन्छ सामानहरू हस्पिटलको इन्भाइरोमेन्टभित्रको। अब हामी त्यसले गर्दाखेरि पनि हामी चाहिँ नि इन्फेक्सन हुने चान्स हामीले बढेको हुनसक्छ। सो अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि पेसेन्ट चाहिँ कुन डिजिजबाट सफर गर्दैछ, नन कम्युनिकेटेड डिजिज हो कि कम्युनिकेटेड डिजिज हो होइन, सरुवा रोग हो कि होइन, त्यो बुझेर त्यसपछि मात्र हस्पिटलमा पऱ्यो भने मात्र जानुपर्छ होइन। इट इज अलवेज बेटर तपाईँ चाहिँ नि पेसेन्ट घर हस्पिटलबाट डिस्चार्ज भइसकेपछि घर आएपछि घरमा भेट्न जानुहोस्। त्यसले तपाईँलाई पनि इन्फेक्सन हुनबाट बचाउँछ र पेसेन्टलाई पनि सेभ गर्छ। सो आइन्दादेखि फ्युचरमा हस्पिटल जानै पऱ्यो भने तपाईँको एकदम आवश्यकतै छ भने मात्र जानुहोस् भित्र वार्डमा, होइन भने तपाईँ टेलिफोनले चाहिँ पनि फेरि उसको चाहिने हालखबर लिन सक्नुहुन्छ। र वन्स पेसेन्ट डिस्चार्ज भएर घर आउँछ त्यो बेला तपाईँ गएर भेट्नुहोस्। घर आइसकेपछि पनि पेसेन्टलाई recovery time depending upon the case होइन, सर्जरी भएको छ, मेजर सर्जरी भएको छ, उहाँलाई रिकभरी गर्न टाइम लाग्छ। सो हाम्रो चलन पेसेन्ट हस्पिटलबाट आएछ हामी भुल गरेर भेट्न जान्छौँ, द्याट इज तपाईँले पेसेन्टको लागि राम्रो गरे होइन कि पेसेन्टको लागि त नराम्रो गरे हो। सो यो कुरालाई पनि ध्यानमा राख्न अति आवश्यक छ। सो हस्पिटल भिजिट गर्दाखेरि दुई तिनवटा कुरा जहिले पनि याद राख्नु। नम्बर 1, मास्क लगाउनुहोस्। नम्बर 2, तपाईँले चाहिने प्रपरली सेनिटाइज गर्नुहोस्। नम्बर 3, जता पायो त्यता टच नगर्नुहोस्। र अर्को नम्बर 4, त्यो टच गरेको हातले फेरि तपाईँले हात, आँखा, नाक टच नगर्नु, पटक पटक हात धुनुहोस्। सो हस्पिटल एक्वायर्ड इन्फेक्सनबाट बच्नलाई मैले बताएका केही उपायहरू छन्, त्यसलाई कृपया फलो गर्नुहोला र आफू सेफ बस्नुहोला। आजको लागि यतिकै, नमस्कार।